आइएमई पे एपबाट तपाईँको डिम्याट एकाउन्ट र मेरो सेयर चाहिँ रिन्यू कसरी गर्ने भनेर चाहिँ एकदमै सजिलो अप्सन छ। आइएमई पेमा जाने, आइएमई पे लगइन गर्ने। आइएमई पे लगइन गरिसकेपछि तपाईँले यस्तो डिस्प्ले पाउनुहुनेछ। यहाँ गइसकेपछि तपाईँको सर्भिसेसमा सेयर मार्केट भन्ने अप्सन छ, सेयर मार्केट अप्सन चुज गर्नुहोला। यो चुज गर्दाखेरि तपाईँको डिम्याट एन्ड मेरो सेयर रिन्युअल भनेर छ। डिम्याट मेरो सेयर रिन्युअलमा क्लिक गर्नुहोला। अनि जुन क्यापिटलमा तपाईँले डिम्याट र मेरो सेयर बनाउँछ त्यो क्यापिटल चुज गर्नुहोला। म यहाँ global IME capital limited choose गर्दैछु। त्यो चुज गरिसकेपछि तपाईँको युजर नेम राख्नुहोला। युजर नेम भनेको तपाईँको डिम्याट नम्बर राख्नुहोला, क्लाइन्ट आइडी, अनि त्यहाँ तपाईँ मेरो सेयर मात्रै रिन्यू गर्नुहुन्छ भने मेरो सेयर, डिम्याट एकाउन्ट मात्रै हो भने डिम्याट एकाउन्ट, र बोथ हो भने दुइटै हो भने डिम्याट र मेरो सेयर चुज गरेर अगाडि बढ्नुहोला। त्यो चुज अगाडि गइसकेपछि यस्तो डिस्प्ले देख्नेछ। तपाईँ global IME capital user name तपाईँको नाम छ, त्यसपछि चाहिँ डिम्याट एक्सपायरी डिटेल देखाउँछ र रिन्युअल इयर चाहिँ मेरो सेयरको रिन्युअल इयर कतिको मेरो सेयर गर्नुहुन्छ र डिम्याट पनि कति इयरको रिन्यू गर्नुहुने हो त्यो चाहिँ सिलेक्ट गरेर अगाडि बढ्नु होला। अगाडि बढिसकेपछि तपाईँको यसमा चाहिँ सर्भिस चार्ज 5 रुपियाँ लाग्छ। सर्भिस नेक्स्ट गरिसकेपछि तपाईँको पिन नम्बर हान्नु होला। यति गऱ्यो भने तपाईँको डिम्याट र मेरो सेयर एकाउन्ट रिन्यू भयो। एकदमै सहज र सजिलो तरिका छ।